यो स्थानीय तहले सञ्चालन गर्दै आएको यो राष्ट्रपति नगर स्तरीय रास्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको सातौं संस्करण जुन अहिले त्रिभुवन नमुना माध्यमिक विद्यालयको आतिथ्यतामा सञ्चालन भइरहेको छ। यो रास्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको भव्य र सभ्य रूपमा सफल होस्, हार्दिक शुभकामना दिन चाहन्छु। समय धेरै घर्किसकेको छ। हामी आज यो कार्यक्रम 27बाट शुभारम्भ गरेर 30 गते सम्पन्न गर्नेछौँ र हामी भाग्यमानी पनि छौँ। हामी ठाकुरबाबा नगरपालिका विभिन्न क्षेत्रमा परिचित छौँ। हामी तलबाट हेर्दै आउने हो भने 9, 8, 7, 6 जस्ता वडाहरू पर्यटकीय गतिविधि सञ्चालन भइरहेका छन्। 1 नम्बर वडा हाम्रो राजधानी नै भइहाल्यो। यसै गरेर यो 2 नम्बर वडा अब खेलकुदको राजधानीको रूपमा हामी विकास गर्न खोजिरहेका छौँ। र आज म माननीय मन्त्रीज्यू, माननीय हाम्रो प्रदेश सभा सदस्यज्यू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूको उपस्थितिमा यो कुरा भन्न गएको छु कि यो क्षेत्र जुन हामीले एउटा खेल राजधानीको रूपमा यसलाई बनाउन, निर्माण गर्न, अगाडि बढाउन खोजिरहेका छौँ। अघि नै पनि धेरै कुराहरू आइसकेको छ, हामी देखिरहेका छौँ। खोखोको बर्दिया जिल्ला स्तरकै एउटा सुविधा सम्पन्न कभर्ड हल हामीसँग छ। यहाँ यो सुविधा सम्पन्न कभर्ड हल भएकै कारणले यो अहिले खोखोको लिग चरण हामी खेलाउने कि भनेर त्यो निष्कर्षमा पुगिसकेका छौँ र त्यो खेल खेलाउन सक्ने सामर्थ्य हामीसँग छ। यसै गरेर यही खोखो एउटा कभर्ड हल भएकै कारणले हाम्रा खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाइसक्नु भएको छ र यही खोखोका अधिकांश खेलाडीहरू रोजगारमा जोडिसक्नु भएको छ। उहाँहरूले विभिन्न क्षेत्रमा विभिन्न कोही सुरक्षातर्फ हुनुहुन्छ भने कोही खेलकुदका विभिन्न विभागमा जोडिएर आफ्नो रोजगारीका अवसरहरू अगाडि बढाइरहनु भएको छ र यो खेलको माध्यमबाट समग्र रूपमा एउटा विद्यार्थीको मात्रै नभएर सम्पूर्ण खेलाडीहरूको चौतर्फी विकास गर्न सकिने, खेलको माध्यमबाटै सबैको एउटा खेल अनुशासित जीवन बिताउन चाहिँ मद्दत पुग्ने र यस्ता खालका खेलकुद प्रतियोगिताहरू आयोजना गर्दाखेरि नयाँ प्रतिभाहरूले अवसर पाउने, नयाँ प्रतिभाहरूको खोजी हुने र पुराना प्रतिभाहरूले अवसर पाउने र विभिन्न चरणमा कार्यक्रमहरू आयोजना हुँदाखेरि ती प्रतिभाहरू निखारिँदै निखारिँदै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसम्म प्रतिनिधित्व गर्दा अन्ततोगत्वा ठाकुरबाबा नगरपालिकाकै पहिचान बढ्ने हुनाले यो क्षेत्रमा अब हामीलाई रङ्गशालाको अभाव छ। माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँकै कार्यकालमा यसै वर्ष हामी रङ्गशाला शुभारम्भ गर्न आतुर छौँ। ठाकुरबाबा नगरपालिका हामी सहकार्य गर्नेछौँ। यो ठाउँमा हामी रङ्गशाला, व्यवस्थित खेल मैदान र यही वर्ष हामीले खोखोको लिग चरण पनि शुभारम्भ गर्नेछौँ। खेलकुद अहिले हामीले देख्यौँ एउटा व्यवस्थित रूपमा मार्च पास विभिन्न समयदेखि विद्यालयहरूले तयारी गरिरहनु भएको छ। खेल विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासनमा राख्न र एउटा शारीरिक तन्दुरुस्ती, एउटा स्फूर्ति जगाउन पनि खेल आवश्यक छ। यसमा धेरै कुराहरू गर्न जरुरी छैन र यो जुन 3 दिनसम्म 4 दिनसम्म यो खेल प्रतियोगिता आयोजना हुन्छ, यसमा सौहार्द ढङ्गले एउटा अनुशासित खेल र अनुशासन पर्यायवाची कुराहरू हुन् र अघि नै कुरा उठिसकेको छ। कुनै पक्षपात नगरिकन एउटा निष्पक्ष तरिकाले खेल सम्पन्न हुनेछन्, हामी त्यो विश्वास दिलाउन चाहन्छौँ। र खेलमा भाइ बहिनीहरूको एउटा प्रतिभालाई यो जुन अवसर छ त्यो अवसरलाई उजागर गर्दै नयाँ प्रतिभाहरूको खोजी गर्ने थलो भएको कारणले यहाँ यो प्रतियोगिताको रूपमा मात्रै होइन, यहाँ छनौट भएका खेलाडीहरू जिल्ला स्तरीय खेलकुदहरूमा र विभिन्न अन्य खेलकुदहरूमा पनि सहभागी हुन सक्नुहुन्छ र यो निरन्तर चलिरहने प्रतियोगिता हो र यो निरन्तर चलिरहने प्रतियोगिता ठाकुरबाबा नगरपालिकाले विभिन्न संस्करणमा आयोजना गरिरहेको छ। योभन्दा अगाडि हामीले फुटबल प्रतियोगिता, मेयर कप फुटबल प्रतियोगिता सञ्चालन गर्यौं। अहिले हामी रास्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सञ्चालन गर्दैछौँ। यसपछि हामी खोखोको लिग चरणहरू सञ्चालन गर्दैछौँ र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाएर पदक हामीले नियमित रूपमा सम्मान पनि गर्दै आइरहेका छौँ र हामी ठाकुरबाबा नगरपालिका मात्र यस्तो नगरपालिका हो जसले दुईजना खेल प्रशिक्षक राखेर हरेक खेलका गतिविधिहरूलाई विद्यालयहरूमा नियमित रूपमा सञ्चालन गर्दै आइरहेको छ र हामी निरन्तर रूपमा लागिरहनेछौँ। तर सीमित स्रोत र साधनले हामी बाँधिएका छौँ। हामीसँग आशा र अपेक्षा धेरै छन्। विकास किन भएन भनेर राजनीतिक दलका नेताहरूले प्रश्न गर्नुहुन्छ। विकास हुनको लागि हामीसँग स्रोत कति छ, हामी कति स्रोत उठाउन सक्छौँ भन्नेमा पनि भर पर्छ। त्यसैले विकास एक्लै गर्न सकिन्न, विकास मुखले गर्न सकिन्न। विकासका लागि सकारात्मक सोच हुन पनि जरुरी छ। विकासका लागि हामी सबैको हातेमालो हुन जरुरी छ। हामी सबै एक भएर लाग्यौँ भने हामीलाई प्रदेश, स्थानीय तह, हामीलाई सङ्घीय विभिन्न तहबाट प्राप्त स्रोतले नै हामी विकास गर्ने हो। हाम्रा पूर्वाधारमा खर्च हुने धेरै विकासका बजेटहरू मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि खर्च हुन्छन्। हामीले कालो पत्रे बनाउने बाटाहरू, हामीले पक्की पर्खालहरू बनाउनु पर्छ। हामीले अन्य पुल पुलेसा बनाउने बजेटहरू हामीले वन्यजन्तुबाट क्षति भएको ठाउँमा राहत दिनुपर्छ। यस्ता खालका समस्याहरू छन्। छुट्टै खालको समस्या भोग्दै आइरहेको पालिका, पूर्व उपमेयर यही हुनुहुन्छ, मान्य मन्त्रीज्यू यही क्षेत्रको हुनुहुन्छ। अब हामी जस्ता पालिकालाई अन्य पालिका सरह समान बजेट विनियोजन गरेर हुँदैन, छुट्टै खालको बजेटको व्यवस्थापन हुनुपर्छ। जुन समस्या तपाईँहरूले भोग्नुभयो, जुन समस्या हामीले भोगिरहेका छौँ, आगामी दिनका जनप्रतिनिधिले यो समस्या भोग्नु नपरोस्। स्रोतको चाहिँ बढोत्तरीमा तपाईँ हामी सबै एकजुट भएर एक आवाज भएर लाग्न जरुरी छ भन्दै यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न त्रिभुवन नमुना माविले जुन एउटा व्यवस्थापनको जिम्मा लिनुभएको छ, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत प्रधानाध्यापकज्यू र सम्पूर्ण विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयका भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि यो ठाकुरबाबा नगरपालिका खेल पर्यटनको माध्यमबाट पनि अगाडि बढ्दैछ भन्ने खालको एउटा सन्देश प्रवाह गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो खेलको, यो रास्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको भव्य सफलताको शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय ठाकुरबाबा।